साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले जेनरल नलेजको महत्त्वपूर्ण 20वटा प्रश्नहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। यदि तपाईहरुको सिलेबसमा चाहिँ पब्लिक म्यानेजमेन्ट र जीकेका चाहिँ विभिन्न टपिकहरू चाहिँ समावेश छन् भने यी 20वटा प्रश्नहरू चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आउनुस् आजको भिडियोलाई चाहिँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, वयस्क मानिसको शरीरमा लगभग कति लिटर प्लाज्मा हुन्छ भनेर सोधेको छ। वयस्क मानिसको शरीरमा लगभग कति लिटर प्लाज्मा हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ 2.5 देखि 3 लिटर, 3.5 देखि 4 लिटर, 3 देखि 3.5 लिटर र अन्तिममा 4 देखि 4.5 लिटर भनेर दिएको छ। साथीहरु यसको सही उत्तर रहेको छ अप्सन ए 2.5 देखि 3 लिटर है। वयस्क मानिसको शरीरमा चाहिँ लगभग 2.5 देखि 3 लिटर चाहिँ प्लाज्मा हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल चीन बीचको सबैभन्दा पुरानो तातोपानी नाका कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो भनेर सोधेको छ। नेपाल चीन बीचको सबैभन्दा पुरानो तातोपानी नाका चाहिँ कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो भनेर सोधेको छ। र अप्सन दिएको छ विक्रम सम्वत 2080 साल भदौको 15 गते, विक्रम सम्वत 2080 साल भदौ 13 गते, 2080 साल भदौ 17 र 2080 भदौ 18 भनेर चाहिँ चारवटा अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2080 साल भदौको 15 गतेदेखि चाहिँ नेपाल चीन बीचको सबैभन्दा पुरानो तातोपानी नाका चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय महासभाका कतिवटा आयोग हुने व्यवस्था रहेको छ भनेर सोधेको छ। संयुक्त राष्ट्रसङ्घीय महासभाका कतिवटा आयोग हुने व्यवस्था रहेको छ भनेर सोधेको छ। अप्सन रहेको छ 3वटा, 4वटा, 5वटा र 6वटा भनेर चाहिँ अप्सन रहेको छ। र यसको सही उत्तर रहेको छ अप्सन डी 6वटा है। संयुक्त राष्ट्रसङ्घीय महासभाका चाहिँ 6वटा आयोग हुने चाहिँ व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अलैँची खेतीका लागि उपयुक्त तापक्रम कति हो भनेर सोधेको छ। अलैँची खेतीका लागि उपयुक्त तापक्रम कति हो भन्ने प्रश्न रहेको छ। अप्सन दिएको छ 5 देखि 15 डिग्री सेल्सियस, 5 देखि 20 डिग्री सेल्सियस, 5 देखि 25 डिग्री सेल्सियस र 5 देखि 30 डिग्री सेल्सियस भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 5 देखि 20 डिग्री सेल्सियस है। अलैँची खेतीका लागि चाहिँ उपयुक्त तापक्रम कति रहेको छ भन्दा 5 देखि 20 डिग्री सेल्सियस चाहिँ रहेको छ। त्यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, उराप जाति भनेर कुन जातिलाई चिनिन्छ भनेर सोधेको छ। उराप जाति भनेर कुन जातिलाई चिनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ चेपाङ जाति, थामी, झागड र दनुवार भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी झागड है। उराप जाति भनेर चाहिँ झागड जातिलाई चाहिँ चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा आलु फल्ने चुङचुङ गाउँ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा आलु फल्ने चुङचुङ गाउँ चाहिँ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ सङ्खुवासभा, मुस्ताङ, डोल्पा र सोलुखुम्बु भनेर चाहिँ अप्सनहरू दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन डी सोलुखुम्बु। नेपालको सबैभन्दा अग्लो स्थानमा आलु फल्ने चुङचुङ गाउँ चाहिँ कुन जिल्लामा पर्दछ भन्दा सोलुखुम्बु जिल्लामा चाहिँ पर्दछ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, हिमाली क्षेत्रको कुल भूभागको कति प्रतिशत भूभाग खेतीको लागि अयोग्य रहेको छ भनेर सोधेको छ। हिमाली क्षेत्रको कुल भूभागको कति प्रतिशत भूभाग चाहिँ खेतीको लागि अयोग्य रहेको छ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ 40%, 50%, 60% र 70% भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 50%। हिमाली क्षेत्रको चाहिँ कुल भूभागको 50% भूभाग चाहिँ खेतीको लागि अयोग्य रहेको छ। त्यसैगरी 50% भूभाग चाहिँ खेतीको लागि चाहिँ योग्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, तल दिएका जोडा मध्ये कुन गलत छ छान्नुहोस् भनेको छ। गलत कुन छ भनेर सोधेको छ। अब हेर्नुहोला, इन्टरनेट कम्प्युटर नेटवर्कको सञ्चार प्रणाली भनेर भनेको छ, यो ठिक रहेको छ। ब्ल्याक बक्स हवाईजहाज दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र भनेको छ, यो पनि सही रहेको छ। त्यसैगरी टोक्सिवान भनेको चाहिँ विषालु ग्यासको जानकारी दिनको लागि प्रयोग गरिने यन्त्र भनेको छ, यो पनि ठिक रहेको छ। तर हेर्नु होला, यहाँ गेनिमेड भनेको चाहिँ सफ्टवेयर डिजाइनका लागि प्रयोग हुने यान्त्रिक भाषा भनेर भनेको छ, यो चाहिँ गलत रहेको छ। त्यसैले कुन गलत छ भनेर सोधेको छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी चाहिँ राइट हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, व्यवस्थापन भनेको औपचारिक समूहहरूमा सङ्गठित व्यक्तिहरूद्वारा र उनीहरूसँग मिलेर काम गर्ने र गराउने कला हो, यो भनाइ कसको हो भनेर सोधेको छ। अप्सनहरू हेर्नुहोला, Harold Koontz, Lawrence Dixie, Henri Fayol र म्यारी पार्कर फलेट भनेर दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ए हेरोल्ड नोज है। यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, निर्णय प्रक्रिया भनेको कुनै विशिष्ट समस्या समाधान गर्न कार्यहरू पहिचान गरी छनौट गर्नु हो भन्ने भनाइ चाहिँ कसको हो भनेर सोधेको छ। अप्सन दिएको छ Noz and Weirich, George R Terry, James Stoner र जोसेफ एल म्यासिक भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी जेम्स स्टोनर है। जेम्स स्टोनरको चाहिँ यो भनाइरहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, निजामती सेवा नियमावली 2050 अनुसार प्रसुति स्याहार बिदा चाहिँ कति दिन दिने व्यवस्था छ भनेको छ। निजामती सेवा नियमावली 2050 अनुसार प्रसुति स्याहार बिदा चाहिँ कति दिन दिने व्यवस्था रहेको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, 60 दिन हो कि 75 दिन हो कि 98 दिन हो कि 105 दिन हो भनेर अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी 98 दिन है। प्रसुति स्याहार बिदा चाहिँ 98 दिन दिने चाहिँ व्यवस्था रहेको छ निजामती सेवा नियमावली 2050 अनुसार। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय रोग भनेर कुन रोगलाई चिनिन्छ भनेर सोधेको छ। अन्तर्राष्ट्रिय रोग भनेर कुन रोगलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। र यसको अप्सनहरू हेर्नुहोला, इन्फ्लुएन्जा, दादुरा, पोलियो र हैजा भनेर दिएको छ। र अन्तर्राष्ट्रिय रोग भनेर चाहिँ कुन रोगलाई चिनिन्छ भन्दा अप्सन एमा दिएको छ इन्फ्लुएन्जा है। इन्फ्लुएन्जालाई चाहिँ अन्तर्राष्ट्रिय रोग भनेर चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, सुन्दरताको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ। सुन्दरताको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ क्यालोलोजी, कस्मोलोजी, डेमोग्राफी र एरोलोजी भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए क्यालोलोजी है। सुन्दरताको अध्ययन गर्ने विज्ञानलाई चाहिँ क्यालोलोजी भनेर भनिन्छ। त्यसै गरी कस्मोलोजी भनेको चाहिँ प्रकृति सम्बन्धी अध्ययन गर्ने विज्ञान रहेको छ। डेमोग्राफी भनेको चाहिँ जनसङ्ख्या सम्बन्धी चाहिँ अध्ययन गर्ने विज्ञान रहेको छ। र एरोलोजी भनेको चाहिँ वायु अर्थात् हावा सम्बन्धी अध्ययन गर्ने विज्ञान रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ क्यालोलोजी हुने भयो। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, सबैभन्दा छोटो समय शासन गरेका देव शमशेरले कति समय शासन गरेका थिए भनेर सोधेको छ। सबैभन्दा छोटो समय चाहिँ शासन गरेका देव शमशेरले कति समय शासन गरेका थिए भनेर सोधेको छ। अप्सन दिएको छ 210 दिन, 114 दिन, 214 दिन र 314 दिन भनेर अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 114 दिन है। सबैभन्दा छोटो समय शासन गरेका देव शमशेरले चाहिँ जम्मा 114 दिन शासन गरेका थिए। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ भनेर सोधेको छ। बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व र माथिका सबै भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी भण्डारखाल पर्व है। बस्नेत पर्व भनेर चाहिँ कुन पर्वलाई चिनिन्छ भन्दा भण्डारखाल पर्वलाई चाहिँ चिन्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, सार्वजनिक सेवा प्रवाहभित्र के पर्दछन् भनेर सोधेको छ। अप्सन दिएको छ आकस्मिक सेवा, परम्परागत सेवा, आधारभूत सेवा र माथिका सबै भनेर दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै है। सार्वजनिक सेवा प्रवाहभित्र चाहिँ आकस्मिक सेवा पनि पर्दछ, परम्परागत सेवा पनि पर्दछ र आधारभूत सेवा पनि पर्दछ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन अनुसूचीमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको छ। नेपालको कुन अनुसूचीमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको छ। अप्सन दिएको छ अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4 भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी अनुसूची 2 है। अनुसूची 1 मा चाहिँ राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ, अनुसूची 2 मा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ, अनुसूची 3 मा चाहिँ नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ भने अनुसूची 4 मा चाहिँ प्रदेश र यसका अन्तर्गत जिल्लाहरू भनेर चाहिँ व्यवस्था गरिएको छ। यो चाहिँ तपाईहरुले सम्झिनुहोला।
त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व पानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन दिएको छ मार्च 23, मार्च 22, अप्रिल 22 र अप्रिल 23 भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी मार्च 22 है। विश्व पानी दिवस चाहिँ कहिले मनाइन्छ भन्दा मार्चको 22 मा चाहिँ मनाउने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, मानव शरीरको सबैभन्दा ठुलो हाड कुन हो भनेर सोधेको छ। मानव शरीरको सबैभन्दा ठुलो हाड कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ फिमर, तिबिया, टार्सल र स्टर्नम भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए फिमर है। मानव शरीरको चाहिँ सबैभन्दा ठुलो हाड चाहिँ कुन हो भन्दा फिमर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा चाहिँ नेपाल सरकारको आंशिक वा अधिकांश स्वामित्व प्राप्त गर्ने संस्था वा निकायलाई के भनिन्छ भनेर सोधेको छ। नेपाल सरकारको आंशिक वा अधिकांश स्वामित्व प्राप्त संस्था वा निकायलाई के भनिन्छ भनेर सोधेको छ। र यसको अप्सनहरू रहेको छ सरकारी संस्था, निजी संस्था, सार्वजनिक संस्था र गैर सरकारी संस्था भनेर चाहिँ अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी सार्वजनिक संस्था है। नेपाल सरकारको चाहिँ आंशिक वा अधिकांश स्वामित्व प्राप्त गरेको संस्थालाई चाहिँ अथवा निकायलाई के भनिन्छ भन्दा सार्वजनिक संस्था भनेर भनिन्छ। हवस् त साथीहरू, जेनरल नलेजका चाहिँ विभिन्न टपिकहरूबाट चाहिँ समावेश गरिएको 20वटा महत्त्वपूर्ण प्रश्नहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। Wish you all the best everyone. Thank you. Thanks for watching this video.